पर्सी नेटवर्क हेर्नकै लागि।
लामो समयको ग्यापपछि मैले चाहिँ नि क्यामेरामा मैले एकजना आर्टिस्टलाई निम्ताएको छु।
उहाँलाई स्वच्छ थापाले अनि तपाईँलाई फोन गरिदिनु भन्नुभएको थियो।
अनुहारले थोरैले चिन्नुहुन्छ, किनभनेदेखि त्यो यो अनुहार चाहिँ अलिकति पहिला पहिला हेर्नु भएको, अहिले चाहिँ धेरै चेन्ज भएको छ कि छैन त्यो कतिलाई कतिलाई कन्फ्युज पनि हुनुभयो, चिने चिने जस्तो लाग्यो होला। राज आचार्य नामले अलिकति धेरै चिन्नुभयो होला। अझ उहाँलाई आफै बोल्नु भएपछि तपाईँले धेरै चिन्नुहुन्छ। तितो सतैमा बाल कलाकारको रूपमा चाहिँ एकदम स्थापित होइन। कहाँ हराउनु भएको थियो तपाईँ?
सबभन्दा प्रथम त सबैजनालाई नमस्कार। म हराएको भन्दा पनि खास के तपाईँले भने जस्तो लामो ग्याप चाहिँ चार्टर्ड अकाउन्टेन्सी फेस गरिरहेको छु इन्डियामा। त्यसमा व्यस्त छु अहिले। अब 1.5-2 वर्ष जस्तो बाँकी छ, घरमै हुन्छु।
दारीसँग निकै लामो भएछ त।
यो अब खै व्यस्तताको कारणले भनौँ भने पनि होइन, खासमा अहिले आयो अनि आइन्जेल पाल्ने भनेर पालिरहेको खास
ए आउन्जेलसम्म चाहिँ पालिरहने, मतलब नेपाल आउन्जेल कि तपाईँ यो दारी आउन्जेल?
पालिरहने। अब यो होइन, दारी आउँछ खासमा मेरो अझ योभन्दा पनि लामो थियो, तर अब घरमा चाहिँ योभन्दा बढी लामो गऱ्यो भनेदेखि चिन्दै दिँदैनन् भनेर अलिक ठिक्क काटेर अहिले बसिरहेको।
दारीसँग ए तपाईँलाई खासमा चाहिँ धेरै चाहिँ दिपाको छोरा भनेर चिन्छन् होइन?
हजुर हजुर,
होइन, अलिकति तपाईँमा धेरै चेन्ज पनि देखिएको छ होइन। बाल कलाकार रूपमा चाहिँ सानो फुच्चे राजको चाहिँ अब यत्रो भइसकेको छ होइन। अनि सिए पढिरहनु भएको छ।
सेभ गरिरहेको छु।
सिए पढाइ कारणले नि तपाईँले कलाकारिता छोड्नु भएको, अलिकति क्लियर कट गरिदिनु न।
छोड्न भन्नाले अब छोड्नु भन्ने शब्द अलिक मिलेन यसमा। कस्तो भयो भने अस्ति भर्खर पनि मेरो दिपक अङ्कलसँग भेटिँदाखेरि पनि अन्त कुराकानी हुँदा पनि यही छ कुरा। कस्तो भने यो अहिले यस्तो उमेरमा छु कि म के रोल खेल्ने, हिरोको रोल खेल्ने, हिरो जस्तो छुइनँ, बाल कलाकार खेल्नु, बाल कलाकार होइन, बालै छु होइन। भनेपछि अब अहिलेलाई चाहिँ मैले ड्याडीले पनि धेरै सपोर्ट गर्नुहुन्छ, मलाई बच्चैदेखि सपोर्ट गर्नुभएको, पढाइमा नै फोकस गर्छु होला भनेपछि मेरो दाइ आशिक आचार्य पनि चार्टर्ड अकाउन्टेन्ट हो, अहिले नेपालमा हुनुहुन्छ, अनि उहाँको इन्सपिरेसन थियो सबै कुरा, अनि गाइडेन्स पनि भइरहेको थियो। भनेपछि ल अब 4-5 वर्ष ग्याप चाहिँ किन नगर्ने त, गरेपछि 81 पछि फेरि यदि इन्ट्रेस्ट रहिरह्यो भनेदेखि फेरि फर्केर आउँदाखेरि चाहिँ अझ मजा आउला कि, अझ दर्शकलाई बोर नहोला कि, केही नयाँ चाहिँ मैले पस्केर दिन पाउला कि भन्ने सोचले खासमा अहिलेलाई केही समयलाई इन्डियातिर विस्थापित भएको मात्रै फेरि आएको छु।
सङ्क्रमणकालीन अवस्थामा हुनुहुन्छ तपाईँ होइन।
हजुर,
त्यो अब यो तपाईँले भन्नुभयो नि म ठुलो कलाकार पनि मिल्दैन, सानो कलाकार पनि मिल्दैन होइन, त्यसपछि त्यही भएर चाहिँ गरिरहनु भएको छ। पढाइ चाहिँ कस्तो छ?
ठिक छ, राम्रो छ, चलिरहेछ।
सामान्यतया यो क्रिएटिभ मान्छेहरू हुन्छ नि, आर्टिस्टहरू त भनेको चाहिँ कलाकारहरू भनेको चाहिँ त्यो कल्पनामा हराउने मान्छे होइन। कहाँ अकाउन्ट पढेर त्यो हिसाब किताबतिर एकदमै त्यो टाउको दुखाउने विषयतिर लाग्नु भएको तपाईँ?
अनि त्यो पनि आफ्नोमा एउटा कल्पना हो है, त्यसमा पनि पढाइमा
कल्पना कम ज्यादा बढी दिमाग चल्नुपर्छ त्यसमा त।
त्यसमा पनि दिमाग लगाउनै पर्छ, त्यसमा पनि इन्ट्रेस्टको कुरा हो। अब आफूले कुन चिजमा कसरी टाइम डिभोट गर्ने। मेरो फेरि बच्चैदेखि पढाइमा पनि त्यति नै इफोर्ट रह्यो। ड्याडी मम्मीहरूले सबैजनाले, दाई पनि एकदम राम्रो पढ्ने मान्छे हो, चार्टर्ड अकाउन्टेन्ट हुँदाखेरि दुइटै ऱ्याङ्क होल्डर गरेर मेरिट लिस्टमा अल इन्डिया 49th rank ल्याउनु भयो। एसएलसीमा पनि दाइले 91% ल्याउनु भएको, सबै दाईहरूको ड्याडीको मोटिभेसनले गरेर आएको हो, उहाँहरूबाटै सिकिरहेको हो। भनेपछि इन्ट्रेस्ट भन्ने कुरा चाहिँ आफूले जगाएपछि जग्छ। मनको कुनै कुनामा गएर अभिनय के भन्छ अभिनय त राखि नै रहेको छु मैले सम्हालेर। अहिलेलाई केही समय education is the first priority भनेर मैले चाहिँ एजुकेसनमा त्यसैमा कल्पनामा रहने गरेको छु आजकल।
तपाईँ कलाकार चाहिँ अब आउने सम्भावना कतिको छ अलिकति?
भगवान्ले साथ दिनुभयो भनेदेखि मेरो भनिहालेँ मैले अभिनयलाई मैले राखिरहेको छु सम्हालेर। अब platform is the biggest thing. बच्चामा मैले धेरैवटा मुभी गरेँ, सबै कुरा गरेँ, तर मलाई परिचय दिएको त दीपक र दीपाको मुभीले गर्दा, तितो सत्यले गर्दा हो। त्यो भएपछि अब त्यस्तै प्लेटफर्म फेरि पाइएला नपाइएला त्यो आफ्नो ठाउँमा छ, तर अफकोर्स म आएर वान ट्राई जबसम्म हुन्छ तबसम्म ट्राई त गरि नै हाल्छु।
शङ्कर आचार्यको छोराछोरी छोराभन्दा पनि दीपक र दीपाको छोरा भनेर तपाईँलाई धेरै चिन्छ होइन?
जसले पनि चिन्नुहुन्छ। अब त्यही बाबा आफूले पनि भन्नुहुन्छ, मैले जन्माएँ होइन, उहाँहरूले चिनाइदिएको हो, फेमस गराइदिएको उहाँले हो, भन्ने हिसाबले कर्म उहाँले दिएको हो भन्ने जस्तो कुरा गर्नुहुन्छ उहाँले बाबाले पनि। अफकोर्स बाबाको पनि एकदम ठुलो हात छ म अहिले जहाँ छु जे गरिरहेको छु।
पर्दामा उहाँहरू त ठुलो पर्दामा आइसक्नुभयो होइन। अब दीपक दिपाको चाहिँ अब सिनेमाहरू एकपछि अर्को लगातार हिट भइरहेको छ होइन। तपाईँ चाहिँ ठ्याक्कै ठुलो पर्दामा आउनुभयो भने कसरी आउने सोच छ अथवा के छ भन्नु त अलिकति सेयर गर्न मिल्छ?
हजुर, मिल्छ किन नमिल्ने, अब पाएसम्म त सबैभन्दा ठुलो रोल पाए नै हुन्थ्यो भन्ने जस्तो लाग्छ अहिले। तर लामो समयपछिको ग्यापमा क्यामेरा फेस गर्दाखेरि केही समय केही किसिमको हेजिटेसन ममा पनि आउला, केही किसिमको नाइभनेस ममा पनि आउला, त्यो भएपछि एउटा बलियो क्यारेक्टर not
भनेपछि क्यारेक्टरमा चाहिँ आउनु मन छ तपाईँलाई होइन? हाँसेर हाँसेको हास्य विधामा हुन्छ कि अथवा सिरियस इस्युमै?
मलाई चिनाएकै हास्य विधाले हो, हास्य विधा नै चलिरहेको छ अहिले। सो हास्य विधामै आउन मन छ। तर अफकोर्स यदि केही गरी त्यस्तो अपर्च्युनिटीहरू पाउँछु जसमा चाहिँ मैले आफ्नो डाइभर्सिटी देखाउन पाउँछु मेरो कलाको भनेदेखि अफकोर्स त्यो पनि इच्छा छ।
अपोजिटमा चाहिँ को सुहाउँछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अपोजिटमा अर्को केटी सुहाउँछ, अब केटी देखाउनु ठुलो छ मभन्दा के सुहाउनु।
कोही छैन नेपालमा त्यस्तो सुहाउने?
खै मलाई अब अहिले त म बच्चै छु नि, अब मैले उहाँ गएर पर्दामा त्यस्तो देखाएको
त्यो क्यामेरामा मिल्छ कि त्यो तपाईँ बिहाइन्ड क्यामेरा जस्तो भए पनि?
त्यो चाहिँ अब डाइरेक्टर साहबहरूलाई नै थाहा होला, त्यो मलाई त कुरा थाहा नै हुँदैन। मेरो अनुहार एक त सानो छ, ज्यान सानो छ, त्यो भएपछि अब कि त्यस्तै हिरोइन पनि त्यस्तै सानो वर्णको हुनु पऱ्यो, अनि त्यसपछि हुन्छ।
हुन्छ नि, त्यही पनि सुहाउने अथवा तपाईँले भन्नुभयो नि सुहाउने नसुहाउने अर्को कुरो हुन्छ, तर मन चाहिँ लाग्ने कुरा हुन्छ नि मन होइन, उहाँसँग चाहिँ एउटा भन्ने कुरा छैन।
त्यस्तो मलाई अहिलेसम्म खासै नराटी भन्नुपर्दा छँदै छैन।
दीपक दिपाको बुहारी भनेर चाहिँ कसैले ल्याउनु मन छैन।
त्यो अब एकैचोटि आएपछि थाहा हुन्छ।
ए छक्का पन्जा हेर्नुभयो, कस्तो लाग्यो?
हेरेँ मैले छक्का पन्जा 1 पनि हेरेँ। 1 चाहिँ म दिल्लीमा थिएँ, दिल्लीको ड्युटीमा त्यहाँ हामी सबैजना थियो साथीहरू, थिएटर जस्तो बनाएको थियो। अनि त्यहाँ प्रकाश सबैजना हेरेको थियो, त्यो पनि गजब रमाइलो थियो। 2को फर्स्ट हाफ मलाई 1 भन्दा एकदमै एकदमै हाँसेरै बित्यो। सेकेन्डमा चाहिँ सबैजनाले यो रे त्यो रे भने, तर मलाई चाहिँ केही कमी लागेको होइन। मलाई चाहिँ फुल इन्टरटेनमेन्ट प्लस केही जिस्ट पनि भन्नु पऱ्यो। फिल्मबाट निक्लिँदाखेरि मान्छेले अब हाँसेर मात्रै निक्लेपछि पनि त के पाइयो त फिल्मबाट भन्ने कुरा छैन नि त। एटलिस्ट त्यो स्टोरी जुन छक्का पन्जा 2को जुन स्टोरी छ त्यो लामो समयसम्म मान्छेले बसिरहेको छ, त्यो माइन्डमा बसिरहेको छ। त्यो भएपछि मलाई चाहिँ सबैजनाको एक्टिङ पनि गजब लाग्यो। अनि फिल्मले जत्रो व्यापार गर्यो it deserves हो। मेरो भन्ने कुरा चाहिँ त्यो हो। It's really good movie.
भन्नु न तपाईँको पर्दाको बुवा मम्मीको भएर तपाईँले त्यस्तो भन्नु त भएन नि।
मैले त्यस्तो भन्न जरुरी नै छैन, यही हो सबभन्दा बढी रेकर्ड राखेको छ छक्का पन्जा 1। अब यदि नराम्रै हो भनेदेखि त मान्छेले घरबारतिर जान नपर्ने हो नि त। जसरी पोजिटिभ माउथ पब्लिसिटी हुन्छ त्यसै गरी नेगेटिभ माउथ पब्लिसिटी पनि त हुनुपर्ने हो नि त खास।
राजलाई काहीँ कतै छक्का पन्जामा राख्ने कुरा आएन? छक्का पन्जाको सिक्वेलहरूमा अथवा छक्का पन्जाको प्रिक्वेलमा?
त्यो चाहिँ अब प्रिक्वेलमा छैन त्यस्तो अहिलेसम्म त कोही पनि आएन।
उहाँले पहिलाको अब यो त्यत्रो यत्रो सिनेमा बनिसक्यो ब्याक टु ब्याक होइन, एज अ तपाईँ छोरा भएर काम गरिरहनु भएको कारणले कहीँ कतै तपाईँको रोल आवश्यक ठानेर तपाईँलाई कहिलेकाहीँ कुराकानी गर्नुभयो भने?
हजुर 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 हजुर। मैले के भन्नु, Deepak uncle is the most creative person I ever met. त्यो भएपछि उहाँले यदि चाहने हो र गर्ने हो भनेदेखि त जे पनि गरिदिनुहुन्छ। उहाँले story as far as writing and story goes उहाँले एकदम जे पनि गर्न सक्नुहुन्छ। तर he himself says कि अहिले पढाइमा ध्यान राख्नुपर्छ र पछि आएर गर्ने त छँदैछ भनेपछि मेरो इक्जाम राम्रो गयो भने अब 1.5 वर्षपछि फाइनल अपियर हुन्छ मेरो।
कति वर्ष बाँकी छ तपाईँको अब?
राम्रो भयो भने त्यसपछि 2 वर्षभित्र सेम हुन्छ।
त्यो ह्याङआउट हुन्छ नि कलाकारिताको, तपाईँ यहाँ बसेर एकदम चाम नेम फेममा बसिरहनु भएको, मिडियाले तपाईँलाई चाहिँ होइन राज राज भनेर एकदमै माया गरिरहेको, सबैले माया गर्ने होइन। त्यहाँ त तपाईँ त अब इन्डियामा त तपाईँ त गुपचुप हुनुहुन्छ नि त, अब एउटा स्टुडेन्ट मात्रै हुनुहुन्छ।
हजुर
त्यहाँभित्र बस्दाखेरि चाहिँ त्यो कहिले कहिलेकाहीँ फ्रस्ट्रेसनको, कहिलेकाहीँ इरिटेसनको होइन, त्यो पाटोहरू तपाईँसँग त्यो आउँछ होला नि, त्यो भयो कि भएन त्यो कुरा चाहिँ?
यो एकदम अभियसली जब जानुभन्दा अगाडि नै मलाई मेरो बुवाले दाइले सबैजनाले राखेर होमसिक चाहिँ त्यस्तो धेरै छैन, किनभने बच्चादेखि धेरै म सुटिङमा हिँडेको थिएँ नि त।
होमसिकको कुराहरू।
अनि प्लस इन्डिया हो, अमेरिका होइन, को को आइहालिन्छ। त्यो भएपछि होमसिकको कुरा त मलाई त्यस्तो छैन। तर इन्डिया जानुभन्दा अगाडि बुवाले र दाइले चाहिँ राखेरै के भन्नुभयो भनेदेखि तिमी यहाँ चाहिँ एउटा लेभलमा बसेको मान्छे, जहाँ गए पनि तिमीले प्रायोरिटी पाइरहेको छौ, इन्डियामा जस्तो त हुनेवाला छैन। So are you ready to do it, मतलब त्यो फेस गर्न रेडी छौ भनेपछि अनि बुवाले बच्चैदेखि सिकाउनु भएको कुरा के इन्करेजमेन्ट दिनुहुन्छ र लाइफमा जे आए परे पनि गर्न सक्नुपर्छ भनेर। I take this as a lesson मेरो लाइफमा, किनभने मैले गाली पनि खाएँ। यहाँ नेपालमा कसैले गाली नगरे गाली पनि खाएको छु मैले इन्डिया गएपछि आफ्नो सिनियरहरूबाट होइन। तर नाम र फेमकै कुरा गर्ने हो भनेदेखि चाहिँ यति धेरै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ दिल्लीमा कि they give me the special welcome. त्यहाँ गएपछि मलाई हरेकचोटि काहीँ उहाँहरू पनि सङ्गठनहरू हुनुहुन्छ, उहाँ बोलाउनुहुन्छ, गेस्टहरू बोलाउनुहुन्छ, गर्नुहुन्छ। सो राज नै हो म भनेर मैले बिर्सिनै पर्छ भन्ने वातावरण चाहिँ त्यहाँको नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्दाखेरि मैले बिर्सिन परेको छैन।
पाउनु भएन, परेन।
तर as far as work place goes, त्यहाँ गएपछि चाहिँ के रहेछ त आखिर रियल वर्ल्डमा गएर काम गर्न, इन्टर्नसिप चलिरहेको थियो मेरो अहिले, त्यो कुरामा कसरी ट्याकल गर्ने सिचुएसनहरू भन्ने कुरा चाहिँ माथि बसेर भन्दा तल झरेर सिकेकै राम्रो हो। सो यो अलिकति एज अ लर्निङ लेसन।
जे होस् तपाईँ एकदम राम्रो पढ्दै हुनुहुन्छ। सिए भन्ने कुरा चाहिँ एकदमै टाउको दुखाउनु पर्छ होइन, चटुवा एकाउन्ट भनेर हामी भन्थ्यौँ क्या, हामीले जिस्काउँदाखेरि सिए भनेको चाहिँ चार्टर एकाउन्ट होइन, चटुवा एकाउन्ट, एकदमै दिमाग चाट्छन् भनेर कुराहरू बुझ्छन् होइन। तपाईँ एकदम राम्रो छ। आज तपाईँ फ्ल्याट पनि सम्भवतः एकछिन पछाडि छ होइन, त्यो एकदम रसमा भएर चाहिँ कुराकानी गरौँ, राज एकछिन भनेर मैले बोलाएको होइन।
हजुर
तपाईँ एकदम राम्रो पढाइ एकदम राम्रो रहोस्। केही भन्न चाहनुहुन्छ? फर्सी नेटवर्क हेरेर बसिरहनु भएको, धेरै अन्तरालपछि तपाईँ सम्भवतः मिडियामा आउनुभएको।
हजुर। सर्वप्रथम त अब अन्तिममै सर्वप्रथम भन्नुपर्ने थियो होइन। सबैजनालाई धेरै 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 धन्यवाद। आजको दिनसम्म तपाईँले जति माया दिनुभएको छ, जति चाहिँ welcome, warm welcome दिनुभएको छ मलाई, जहीँ गए पनि नेपालमा मात्रै नभइकन नेपाली दाजुभाइ जहाँ कहीँ हुनुहुन्छ सबैजनालाई मेरो एकदम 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 धेरै नतमस्तक भएर चाहिँ धन्यवाद भन्न चाहन्छु पहिलो कुरा त। त्यसपछि यस्तै माया सधैँ गरिरहनु होला। अब मिडियाबाट टाढा भए पनि केही समयको लागि मात्रै म फेरि पनि नेपाली सिने जगतमा आउने प्रतिबद्धताका साथ।
सिरियलमा आउनुभयो भने भद्रगोलमा आउनुहुन्छ?
भद्रगोलमा त अब फेरि उही त्यही कुरा हुन्छ। हेर्नुहोस्, म फर्केर आइन्जेलसम्म चाहिँ चलिरह्यो भने why not भन्ने कुराहरू हुन्छ।
बुवा भद्रगोलमा हुनुहुन्छ होइन?
हजुर, त्यो भएपछि अब मलाई कला क्षेत्रमा आउनुपर्ने हो या सिनेमा या टिभी, that really doesn't matter. मलाई दर्शक माझ आएर काम गर्नु छ, फेरि आफ्नो काम देखाउनु छ र माया पाउनु छ। बाँकी अरू सबै त लाइफ सेट गराउने क्रममा छँदै छु। र त्यही हो, धेरै धेरै धन्यवाद माया गरिदिनु भएकोमा। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद यसरी बोलाइदिनु भएकोमा।
Thank you Raj.
होइन, रस थियो होइन। अब आज मेरो अहिले तपाईँको साढे 2-3 बजीको फ्लाइट पनि छ, त्यही पनि यसरी हजुरले माया गरेर बोलाएर मेरो लामो समयपछि दर्शकहरूमा चाहिँ मैले राखिदिनु।
अर्कोचोटि आउँदाखेरि तपाईँ सिए भएर आउनुहोस् होइन, अनि त्यसपछि कलाकारितामा पनि अगाडि बढ्नुहोस्, हाम्रो यही कामना रहेको छ।
हजुर, धन्यवाद,
भेटघाट गर्दाखेरि राजलाई अझ धेरै माथि पुगेको हेरौँ होला है त। Thank you so much, thank you so much Raj.
धेरै धेरै धन्यवाद।
Farsi network हेर्नकै लागि।